प्रमुख प्रतिपक्षी दलका नेता नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीको औपचारिक वक्तव्य हेरे। राष्ट्रपतिलाई तपाईसम्म भन्ने सभ्यता नेपाली कङ्ग्रेसमा रहेन। कस्तो कस्तो भाषा बोलेर नेउरिएर बुढल्किएर हात मुसारेर के के भाषा बोल्थे यिनै मान्छेहरू आज जनताका छोराछोरी सम्मानित पदमा पुगे भने त्यो सम्मान गर्नु हुँदैन भन्ने ठान्छ। तपाईँ पनि भन्नु हुँदैन राष्ट्र प्रमुखलाई भन्ने ठान्छ। धोका र बेइमानी झाँसीकी रानीका विरुद्ध मात्रै भएको होइन, राष्ट्रियताको पक्षमा लड्दा झाँसीका रानीका विरुद्ध पनि भएकै थियो, अरूका विरुद्ध पनि भएका थिए। इमान छोड्नु, अहङ्कारी हुनु, अहङ्कारका पछि कुद्नु, म भन्ने भावना, म यो खालको भावना। आन्दोलनका विरुद्ध इतिहासमा कहीँ नदेखिएको अत्यन्तै भद्दा, नग्न, विभत्स, कुरूपताको पनि हद विभत्स, अनुशासनहीनताको, अराजकताको र विपक्षीसँग मिलेर, विरोधीहरूसँग मिलेर नेपालमा छरिएको, नेपालभरि फिजिएको उज्यालोलाई निभाउने देशी विदेशी जनविरोधी प्रतिक्रियावादी शक्तिहरू जुन छन् तिनीहरूको हतियार भएर, तिनीहरूको सेवक भएर निर्लज्जतापूर्वक अहिले पनि आन्दोलनका विरुद्धमा लाग्ने तत्त्वहरू देखिएका छन्। यो एक समयमा मात्र होइन, धोका र बेइमानी झाँसीकी रानीका विरुद्ध मात्रै भएको होइन, राष्ट्रियताको पक्षमा लड्दा झाँसीका रानीका विरुद्ध पनि भएकै थियो, अरूका विरुद्ध पनि भएका थिए। यस्ता कुराहरूले मलेसियाको कम्युनिस्ट आन्दोलनलाई सिद्ध्यायो, यस्तै कुराहरूले विभिन्न ठाउँका आन्दोलनहरूलाई सिद्ध्याए र दुनियाँमा सामाजिक न्याय र समानताको समृद्धि र विकासको आन्दोलनको समतामूलक समृद्धि, समृद्धि सहितको समानता सहितको समृद्धि, यसका निम्ति लड्ने वास्तवमा कम्युनिस्ट विचार मात्रै हो। त्यसलाई जेसुकै नाम दिउँ त्यो मात्रै हो। तर त्यस विचारलाई प्रतिक्रियावादीहरूले सहँदैनन्, त्यसको यात्रा सजिलो छैन। बुद्धिबहादुर रायमाझी र अरू साथीहरूले जेल बिताउनु परेको, जेलमा कष्टकर जिन्दगी बिताउनु परेको, त्यस्तै कारणहरूको पृष्ठभूमिमा अरू रोगहरू पैदा हुन्छन्। त्यस्तै कारणहरूको पृष्ठभूमिमा सबभन्दा बढी रोगले गाँच्छ। मेरो शरीरमा हेऱ्यो भने हातमा पनि नचिरेको ठाउँ छैन, खुट्टामा पनि नचिरेको ठाउँ छैन, पेटमा त त्यो रेखी हालेर त्यो के जाति बनाउँछ नि, त्यो पूजा गर्दाखेरि के अरे त्यो बनाउँछ नि, त्यस्तै काटेर चिरेका, यताबाट चिरेका र उताबाट चिरेका दागै दागले भरिएको छ। किन? किन त्यति धेरै बिरामी हुनु पर्यो? किन त्यति धेरै अपरेसन हुनु पर्यो? किन त्यति धेरै काटकुट गर्नु पर्यो? किन त्यति धेरै सिलाउनु पर्यो? त्यही पृष्ठभूमिको कारणले कमजोर भएपछि एउटा अर्को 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 रोगले सताउने मौका पाउँछ, त्यसका विरुद्धको प्रतिरोध क्षमता कमजोर हुन्छ र मान्छे अल्पायुमै बुढिने, रोगी हुने अथवा इहलीला समाप्त हुने त्यो स्थिति बन्छ। त्यो हुँदै आयो, त्यो पीडा हुँदै आयो र हामीले ती पीडाहरू बिर्सिनु नहुने हो। हामीभन्दा पछिको पुस्ताले पनि बिर्सिनु हुँदैन। त्यसै कारण यो पुस्तक आएको छ, यस्ता पुस्तकहरू आएका छन्, बिर्सिनु हुँदैन। हामीले हामीभन्दा अगाडिका अग्रजहरूका, हाम्रा पूर्वजहरूका, हाम्रा अग्रजहरूका योगदान, सङ्घर्ष, बलिदान र पीडाहरूलाई बिर्सनु हुँदैन र इमानमा तलमाथि पर्नु हुँदैन। तर आज इमान छोड्नु, अहङ्कारी हुनु, अहङ्कारका पछि कुद्नु, म भन्ने भावना, म म यो खालको भावना, यस भावनाबाट आक्रान्त बिमारी हुनु, यो कुराले आज नेपालको यति माथि पुर्याइएको, यस्तो प्रतिकूल अन्तर्राष्ट्रिय परिस्थितिमा यति माथि पुर्याइएको आन्दोलन, लगभग दुई तिहाईको स्थितिमा पुर्याइएको, एकीकृत बनाइएको आन्दोलन, त्यसलाई ध्वस्त पार्ने प्रयास भइरहेको छ। त्यसलाई फुटाइयो, अदालतलाई अब्जस लगाइयो। अदालतको फैसलाभन्दा अगाडि पार्टी फुटाइसकेका थियो, तर अदालतलाई अब्जस लगाइयो। अदालतले अर्काका नाममा दर्ता गरेको हुनाले दर्ता खारेज भयो, 15 दिनभित्र अर्को नाममा दर्ता गर्न आऊ भनेको थियो, पार्टी फुटाएको थिएन। अर्को नाममा दर्ता गर्न नगएर अनि दर्ता गर्ने कुरा सुन्नै नमानेर अहङ्कारमा कुदेर आन्दोलनलाई ध्वस्त पारिदिन्छु, समाप्त पारिदिन्छु, कब्जा गरिदिन्छु भन्दै प्रतिक्रियावादी शक्तिहरूका पाउमा आन्दोलनलाई चढाउने, त्यसको लक्षण त हामीले हिजो मात्रै पनि देख्यौँ। जुन दलसँग प्रतिस्पर्धा गरियो त्यही दलको, आफ्नो दलको सरकार गिराएर जोसँग प्रतिस्पर्धा गरियो र गर्नु छ फेरि पनि उही दलको नेतालाई प्रधानमन्त्री बनाएर अनुशासन तोडेर पार्टी निर्णय गरिरहनु पर्दैन त्यस्ता कुरामा। यसै पनि यो बुझेको कुरा हो, सामान्य कार्यकर्ताले बुझेको कुरा नेताले बुझ्दैनन् भन्ने होइन। तर जब नेता बिक्छन्, जब नेता पतित हुन्छन्, तब आन्दोलनलाई सिद्ध्याउन उद्यत हुन्छ। यो हामीले यस्ता कुराहरू अरू ठाउँमा पनि देखेका छौँ। त्यसै कारण आन्दोलन विभिन्न ठाउँमा कमजोर भएका छन्, त्यस्तै बुद्धिका नेताहरूले गर्दा। अचम्म लाग्छ मलाई, जसले लोकतन्त्र मान्दैन उनीहरू, लोकतान्त्रिक आचरण र अभ्यास मान्दैनन् उनीहरू, लोकतन्त्रका हिमायती भएर मयुरका प्वाख जडेर मयुर भएको नकल गर्दै स्वाङ पार्दै आदर्शहीनहरूले आदर्शका नक्कली कुरा गर्दै देशलाई अराजकता, असभ्यतातिर लान खोजिरहेका छन्। भाषाको हिसाबले गाली गलौज तथा नाम औपचारिक भाषामा मैले आज प्रमुख प्रतिपक्षी दलका नेता नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीको औपचारिक वक्तव्य हेरेँ। राष्ट्रपतिलाई तपाईसम्म भन्ने सभ्यता नेपाली कङ्ग्रेसमा रहेन। सभापतिको तहबाट राष्ट्रपतिको सम्बन्धमा बोलिएको भाषा तिमी, उनी यसो गरिन्, यस्तो भाषा बोलिएको छ। अथवा सामन्तवादप्रतिको दलाली त्यस ठाउँमा एउटा कुलीन घरानिया जन्मसिद्ध श्रेष्ठताको पाखण्डी सिद्धान्तको आधारमा आएको कुनै नालायक पात्र राजा नामको कोही हुन्थ्यो भने कस्तो कस्तो भाषा बोलेर नेउरिएर गुडल्किएर हात मुसारेर के के भाषा बोल्थे यिनै मान्छेहरू आज जनताका छोराछोरी सम्मानित पदमा पुगे भने त्यो सम्मान गर्नु हुँदैन भन्ने ठान्छ। तपाईँ पनि भन्नु हुँदैन राष्ट्र प्रमुखलाई भन्ने ठान्छ। असभ्य तरिकाले बोल्नु आफ्नो बहादुरी ठान्छ। अरूलाई त तिमी भन्नु बहादुरी ठान्छ। मलाई अरू त चलेकै थियो, नेपाली कङ्ग्रेसका सभापतिको पनि त्यस स्तरको भाषा देखेपछि गणतन्त्रलाई खुल्याउने अभियानको गहिराई र व्यापकता कहाँसम्म पुगेको छ भन्ने कुरा चाहिँ अचम्म लाग्यो। हामी समाजलाई एउटा असभ्य समाजको रूपमा, बेथिति समाजको रूपमा, मर्यादाहीन समाजको रूपमा, कुसंस्कृत समाजको रूपमा, संस्कारहीन त्यस्तो समाजको रूपमा हामीले समाजलाई बनाउन खोजेको होइन। हामीले समाजलाई एउटा मर्यादित, सभ्य, सुसंस्कारयुक्त, समृद्ध समाज, समानतायुक्त एउटा मानवीय भावना, सामाजिक सुप्रबन्ध भनेको त्यसको एउटा पक्ष मात्रै हुँदैन। राज्य, राज्यका सङ्घ संस्थाहरू, विभिन्न निकायहरू, अन्य गैर राज्य सङ्घ संस्थाहरू र सिँगै समाज अर्थात् सिँगै नागरिक समाज, यो सबैलाई हामीले सभ्य, मर्यादित, आधुनिक, सुसंस्कारयुक्त समाज बनाउनुपर्छ। हामीले चाहेको त्यो हो, हामीले गरेको बलिदान त्यो हो। समाजलाई हामी विकृत, असभ्य बनाउन चाहँदैनौँ। हाम्रो भाषा अङ्ग्रेजी पनि होइन, जहाँ हजुरबालाई पनि तिमी भनिन्छ, यु भन्ने हो, नातिलाई पनि यु भन्ने हो। तर हाम्रोमा ठुलालाई आदरार्थी, सानालाई स्नेहार्थी, स्नेह जनाउने सानालाई, स्नेह गर्ने सानालाई, आदर सम्मान गर्ने आफूभन्दा माथिकालाई, ठुलालाई। त्यस प्रकारको हाम्रो मर्यादा हो। असभ्यता हाम्रो संस्कृति होइन। तर अहिले पोलिटिकल्ली हेर्ने हो भने पुष्पकमल दाहालले मानिसहरूलाई बोलेका वचन लगाएका आरोप यी करिब करिब 63 सालदेखि यी 15 वर्षका आरोप, गाली गलौजका भाषाहरू हेर्ने हो भने यति गम्भीर आरोपहरू लगाएको छ मान्छेहरूलाई, असभ्यताको पराकाष्ठ देखिन्छ त्यहाँ, संस्कारहीनताको पराकाष्ठ देखिन्छ त्यहाँ। अब अहिलेको राजनीति त नेपाली काङ्ग्रेसले पनि कसलाई गुरु मान्या हो, कसलाई गुरु थाप्या हो, मलाई अचम्म लाग्छ। अरू नेताहरूले कसलाई गुरु थापेको हो, संस्कारहीनता, असभ्यता यस्ता कुराहरूतर्फ समाजलाई धकेल्न खोजिएको छ बलजफ्ती, जुन एउटा भयावह स्थिति हो। र हामी हरेकले समाजलाई सभ्य समाज राख्न, सुसंस्कृत, स्वदेशी विदेशी कसैले देख्दाखेरि पनि नेपाली समाज भनेको एउटा सभ्य सुसंस्कृत समाज हो भन्ने हिसाबले बुझ्ने। हामी अलिक पछाडि पऱ्यौँ। हाम्रा छिमेकका ठुला ठुला देशहरू उपनिवेश भए, हामी स्वतन्त्र रहे पनि उपनिवेशको बिचमा घेरिएर बस्यौँ, बाँधिएर बस्यौँ। यहाँ सामन्तवादले जकड्यो, हामी पछाडि पऱ्यौँ। तर हाम्रो इतिहास, हाम्रो कल्चर, हाम्रो संस्कार, संस्कृति, सभ्यता यो तैपनि एउटा सभ्य संस्कार हो, संस्कृति हो, गौरवपूर्ण इतिहास भएको संस्कृति हो। यस दिशामा हामीले फेरि पनि ध्यान दिनुपर्छ भन्ने मलाई।